साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खला सरकार गठन भएको असार 17 गते राति चपली हाइटको सहमति अनुसार अब असार 17 गते, आज हामी 4 गतेमा छौँ, एक वर्ष पुरा हुँदैछ। दुई ठुला राजनैतिक दलहरू मिलिसकेपछि ससाना राजनैतिक दलहरूले निम्त्याउने अस्थिरता कहिले यता कहिले उता गर्ने प्रवृत्तिको अन्त्य हुन्छ भन्ने जुन आम नागरिकमा चाहिँ आशाको किरण थियो, विकास हुन्छ। दुई अपोजिसन पार्टीहरू, दुई ध्रुवमा रहेका पार्टीहरू एक ढिक्का भएर अगाडि बढ्दाखेरि, दुई ठुला पार्टीहरू एक ठाउँमा उभिँदाखेरि मुलुकले अमन चयन र सुशासन कायम गर्न सक्छ भन्ने खालको जुन आशा थियो, त्यो आशा एक वर्षसम्म आइपुग्दा पनि रसातलमै छ नेपालको राजनीति, जसले नागरिकका अपेक्षाहरूलाई चाहिँ अझै सम्बोधन गर्न सकेको स्थिति छैन। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दै गर्दा साउन 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा भन्नुभएको थियो, सडकमा निराशा छछल्किने छैन, देखिने छैन, सुशासन युक्त सभ्य नेपालको निर्माणमा चाहिँ हाम्रो ऐक्यबद्धता रहनेछ भन्दै उहाँले 7वटा बुँदाहरू त्यहाँ प्रस्तुत गर्नुभएको थियो। तर आजको दिनमा अहिलेसम्म आइपुग्दा पनि नेपालको स्थिति, वैदेशिक रोजगारमा जानेको दर झन बढी, आर्थिक स्थिति झन खस्किँदो अवस्थामा, बजेटको स्थिति हेर्दा वितरणमुखी र बजेट पनि जो शक्ति छ उसैको भक्ति भने जस्तो उसकै क्षेत्रमा चाहिँ धेरै यी यावत कुशासनका जगहरूबाट चाहिँ सरकार गुज्रिरहेको छ। सरकारमाथि प्रश्न उठाउनेलाई हतगडी लाउन तयार तम तयार र भएर बसेको छ। सरकारमाथि आरोप प्रत्यारोप गर्नेलाई र औँला ठड्याउनेलाई चाहिँ औँला भाँच्ने सिद्धान्त अङ्गीकार गरेर सरकार अगाडि जाँदैछ। पत्रकारलाई बोल्न र लेख्नका निम्ति सेन्सर लाउने तयारीमा सरकार यतिखेर छ। सामाजिक सञ्जालमा विभिन्न ठाउँहरूमा चाहिँ आफ्ना आवाजहरू अभिव्यक्ति गर्ने, स्वतन्त्रतालाई दमन गर्ने तयारीमा सरकार छ। यो हुनुको कारण काम गर्न नसक्दाखेरिको यी वितृष्णाहरूलाई दबाउनका निम्ति मान्छेलाई तर्साउने काम आज सरकार गर्दैछ भन्ने आम नागरिकको चाहिँ चिन्ता र आम नागरिकको प्रश्न छ। नेपाली कङ्ग्रेस जुन सत्ताको प्रमुख घटक, जुन सहयात्री, जति बेला त्यो सहमति भयो, नेपाली कङ्ग्रेसले सहजै रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री स्वीकार्यो र आफूले समर्थन गर्दै आजको दिनसम्म अगाडि बढिरहेको छ। नेपाली कङ्ग्रेसभित्र पनि कैयन प्रश्नहरू उठिरहेका छन्। नेकपा एमालेलाई समर्थन र सपोर्ट गर्दै गर्दा नेपाली कङ्ग्रेसलाई कहाँनिर के फाइदा भएको छ? नेपाली कङ्ग्रेस आज आलोचित बन्नुपर्ने स्थितिको सिर्जना किन भएको छ? नेपाली कङ्ग्रेसकै कैयन नेता महामन्त्रीहरू भन्छन् बालुवाटारमा त बिचौलिया देखे। आज सरकारभित्रै रहेका दलहरू बीचमा पनि आएका यी मतभेदले पनि छताछुल्ल हुन्छ। विकास र समृद्धि होइन, सकेसम्म कुर्सी टिकाऊ, कुर्सी टिकाऊ र यो देशको राजनीतिलाई चाहिँ जनता मैत्री र मुलुकको विकास र समृद्धि मैत्री भन्दा पनि व्यक्ति मैत्री बनाऊ र खाऊ, यस्तो खालको जुन एउटा प्रवृत्तिको विकास भएको छ, यो कुराले नागरिक आजित छन्। साँच्चै यसको समाधान के हुन सक्छ र आजको मुलुकको गोरेटो, राजनैतिक गोरेटो कतातर्फ जाँदैछ, यिनै पेरिफेरीमा बहस र चर्चा गर्नका निम्ति मैले नेकपा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नेता कल्याण गुरुङलाई स्टुडियोमा आमन्त्रण गरेको छु। र अर्को प्रसङ्ग बीचमा आयो, सदनमा भिजिट भिसा प्रकरणले पनि त्यत्तिकै प्रश्रय पाएको छ, जहाँ चाहिँ गृहमन्त्रीमाथि नैतिकताको प्रश्न उब्जियो र उहाँले राजीनामा दिनुपर्छ भनेर कङ्ग्रेसभित्रैबाट पनि कैयनका आवाजहरू उठे, तर उहाँले चाहिँ राजीनामा दिनुको साटो उल्टै नेकपा माओवादी ब्याक भइसकेपछि झन् गर्जनसहित कतिलाई त धम्क्याउनु भयो, थर्काउनु भयो। सदनको त्यो स्टेटमेन्ट हामीले हेरिसक्यौँ। आज यिनै पेरिफेरीमा हामी बहस र चर्चा गर्दैछौँ। नमस्कार, स्वागत छ।
धन्यवाद खेमजी।
कार्यक्रमको शुभारम्भमा अब सुरुवात संसदकै गतिरोधबाट जाउँ। संसदमा हिजो त निलो रिबन जस्तो घाँटीमा झुन्ड्याएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू गएका थिए। हामी मानव तस्कर विरुद्धमा छौँ भन्ने उहाँहरूको आशय थियो। तपाईँका पार्टीका नेता एवं गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा अख्तियारले जब विमानस्थल अध्यागमनमा छापा मार्यो र त्यसको तालुकदार मन्त्रालयको हैसियतले चाहिँ तीर्थराज भट्टराई सहसचिवमाथि छानबिन भइरहेको छ र अन्य व्यक्तिहरूलाई पनि सोधपुछका लागि बोलाउने छानबिनको दायरामा चाहिँ केही व्यक्तिहरू आएका छन्। तर गृहमन्त्री चाहिँ मौन ढङ्गले दम्बी पाराले बसिराख्नु भएको छ। नेपाली कङ्ग्रेस यसमा हेरेर बसेको छ, किन?
अनि यसमा यस्तो छ अब कि नेपालको संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ छानबिन गरिरहेको छ यो केसमा, र छानबिन गरिरहेकोले एउटा निष्कर्ष निक्लेला। निष्कर्ष निस्किन्जेल त हामी पर्खिनु पर्यो, किनकि अख्तियारको निष्कर्ष पनि अन्तिम निष्कर्ष त हुँदैन। अख्तियारले पनि विशेष अदालतमा मुद्दा हाल्ने हो होइन, विशेष अदालतले निर्णय गरेपछि मात्रै कोही दोषी या के छ भने कोही निर्दोष भनेर थाहा हुन्छ। त अहिलेसम्म गृहमन्त्रीजीले पत्रकार सम्मेलन गरेर होस् या संसदमा बोल्ने कुरामा होस्, ती दुवै कुरामा आफू निर्दोष छु भनेर उहाँले भनिरहनु भएको छ। अब अख्तियारको अनुसन्धान चलिरहेको छ, अख्तियारले अनुसन्धान के निष्कर्षमा पुर्याउँछ अनि त्यसपछि पार्टीले बोल्ने कुरा हुन्छ।
तर गृहमन्त्रीमाथि चाहिँ नैतिकताको बल त हो नि, होइन? नैतिक प्रश्न त उब्जिएको हो नि। हिजो राज्यसभाका सभापति रवि लामिछानेमाथि चाहिँ नैतिकताको प्रश्न उठ्दाखेरि उहाँ नै हो मान्य सदस्यमाथि प्रश्न उठिसकेपछि छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने गृहमन्त्री रमेश लेखक नै हो। तर आफूमाथि उठिसके पछाडि चाहिँ नैतिकता प्रदर्शन गर्नु पर्दैन भन्ने प्रश्न छ क्या?
यो नैतिकता भनेको व्यक्तिगत कुरा हो, व्यक्तिले लिने कुरा हो होइन, यसमा पार्टीले केही गर्न सक्दैन। त्यो त व्यक्तिले आफूले सोच्ने कुरा हो, कसलाई नैतिक मान्ने कसलाई अनैतिक मान्ने भने त्यो त व्यक्तिको आफ्नो स्वविवेकी अधिकार हुन्छ। त्यसैले उहाँको स्वविवेकी अधिकार हो। अब नैतिकताको कुरो त होइन, अब हामीले भन्ने कुरो हुँदैन।
तर पार्टीको पनि त त्यसमा चाहिँ जिम्मा हुन्छ नि, किनभने पार्टीमाथि पनि त प्रश्न उठ्छ नि, उठ्दैन?
पार्टीले त नैतिकता कसैलाई अब कसैले कसलाई भन्ने होइन। अब उहाँले पत्रकार सम्मेलन गरेर संसदमा बोल्ने कुरामा उहाँले आफू चाहिँ म निर्दोष छु भनिरहनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ छानबिन गरिरहेको स्थिति छ। त्यसैले अब यो बिचमा त हामीले पर्खिनु पर्यो नि त।
कसरी पत्याउने कल्याण गुरुङजी? उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्री नै त्यो तालुकदार मन्त्रालय हो जसलाई चाहिँ उहाँले 10 महिना अगाडि सहसचिव तीर्थराज भट्टराईलाई, जुन त्रिपाल भट्टराई भन्दा रहेछन् कतिले, त्रिपाल काण्डमा पनि उहाँको संलग्नता थियो भन्ने कुरा आएको थियो होइन, ती व्यक्तिलाई यसभन्दा अगाडिका विमानस्थल अध्यागमनका सहसचिवलाई हटाएर 4 महिनामै हटाएर चाहिँ उहाँलाई नियुक्त गर्नुभएको रहेछ अनि उहाँको सचिवालयसम्मले पनि रकम बुझ्दो रहेछ भन्ने खालका सञ्चार माध्यममा धेरै समाचारहरू आए। लोक कल्याणकारी राज्यमा चाहिँ कुनै एउटा सार्वजनिक पद बहाल गरेको व्यक्तिमाथि प्रश्न उठ्दाखेरि राजीनामा दिएका धेरै इतिहासहरू छन् होइन। तर यहाँ चाहिँ नेपालमा यो के हुन लागेको हो? मोरली रूपमा चाहिँ राजनीतिबाट मोरल डाउन हुँदै गएको हो, राजनीति हराउँदै गएको हो, नैतिकता।
मैले अघि नै भने नैतिकता भन्ने कुरो चाहिँ व्यक्तिमा निर्भर गर्ने कुरा हो। व्यक्ति स्वयंले उसको स्वविवेकीय यो निर्णय हो, किन व्यक्ति स्वयंले आफ्नो स्वविवेक प्रयोग गर्ने कुरा हो नैतिकता भन्ने कुरा होइन।
सदन अवरुद्ध छ।
अब अहिले संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको सन्दर्भमा धेरै कुरा बोल्नु उचित हुँदैन।
सदन अवरुद्धै छ, सरकार पेलेर जान खोज्दैछ। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाहरू चाहिँ सदनमै आन्दोलन गरिरहेका छन्, तपाईँले देखिरहनु भएको छ दृश्य।
यो त डेमोक्रेसीको सुन्दर पक्ष हो नि। तर मलाई के लाग्छ भने उहाँहरूले जुन चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेकै अनुसन्धानकै क्रममा रहेकोले, किन संवैधानिक निकाय हो नि त अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको होइन, निष्पक्ष निकाय हो। त्यसैले संवैधानिक निकायले अनुसन्धान गरिरहेको अनुसन्धानकै क्रममा रहेको कुरामा संसद अवरोध नगरेर बरु अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै सहयोग गर्ने, उहाँहरूसँग कुनै प्रमाणहरू छन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिने होइन। त्यो गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि छानबिन गर्न सजिलो हुन्छ नि त। त्यो गर्दा राम्रो होला जस्तो लाग्छ मलाई।
सदनमा बजेटमाथिको छलफल प्रभावित छ आज। सरकारले अङ्कगणितका हिसाबले कमजोर भएको प्रतिपक्षीलाई चाहिँ पेलेर जान खोज्दैछ। माओवादी केन्द्रले हिजोसम्म साथ दियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुन्नुभयो अन्तर्वार्ता, कुनै पनि हालतमा रमेश लेखकले राजीनामा दिनै पर्छ भन्नुभयो, तर 2 दिन पछाडि त युटर्न। प्रचण्डको के चरित्र हो नेपाली राजनीतिमा?
त्यो त मलाई थाहा भएन, तर उहाँले यो मलाई के लाग्छ भने बजेटलाई चाहिँ या जुन कानुनहरू निर्माण गर्नुपर्ने हो त्यो कानुनहरू यदि संसद अवरुद्ध भइरह्यो भने अत्यावश्यक कानुनहरू निर्माण गर्न अवरोध हुन सक्छ। त्यसैले मुलुकलाई अत्यावश्यक कानुनहरूको आवश्यकता छ हैन। बजेटलाई पास गर्नुपर्छ, बजेट पास भएन भने भोलि गाह्रो स्थिति हुनसक्छ, किन बजेटै भएन भने त धेरै कुराहरू रोकिन सक्छन्। यी सबै कुरालाई निर्णय गरेर माने विचार गरेर उहाँले उचित निर्णय गरेको जस्तो लाग्छ मलाई।
तर उहाँले त एक हिसाबले त कुनै पनि हालतमा चाहिँ गृहमन्त्रीको राजीनामा आउनुपर्छ भन्नु हो होइन? तर पछि ठ्याक्कै चाहिँ मुलुक अहिलेसम्मकै नेपालको इतिहासको राजनीतिको कमजोर दुई बुँदे सहमति गर्नुभयो भन्ने कुरा आइरहेको छ। माओवादीभित्रै फ्याक्सन भएछ क्या यो कुरालाई चाहिँ, होइन?
त्यो त उहाँहरूको कुरा होइन, उहाँहरूको पार्टीको कुरा हो। तर मलाई के लाग्छ भने उहाँले
तर के पार्टी राजनीतिमा केही पाक्दैछ अहिले पछिल्लो समयमा फेरि परिवर्तनको केही सङ्घार सङ्केतहरू?
छैन, त्यस्तो केही छैन, केही पनि छैन। जुन
नेपाली कङ्ग्रेसले केन्द्रीय समिति बैठक बोलाएछ आज, किन?
यो त हाम्रो लोकतान्त्रिक आन्दोलनका अथक योद्धा होइन, नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री स्वर्गीय ढुण्डीराज शास्त्रीज्यूको उहाँको लाई चाहिँ संवेदना दिनको निम्ति र उहाँको शोक प्रस्ताव पास गर्नको निम्ति आज बोलाएको हो।
अरू निर्णय केही पनि गर्नेवाला छैन केन्द्रीय समितिले, होइन? शोक प्रस्ताव मात्रै हो।
शोक प्रस्ताव भएपछि अरू निर्णय होला जस्तो लाग्दैन मलाई।
तर अलिकति व्यापक रूपमा चर्चा भइरहेको थियो, अब चाहिँ नेपाली कङ्ग्रेसले एक्सन लिँदैछ
छैन, त्यो त 15 गते, असार 15 गते बैठक डाकिएको छ। असार 15 गतेको बैठकमा चाहिँ केही विषयहरू आउलान्, ती विषयमा चाहिँ छलफल हुन्छ,
भनेपछि आजको बैठक भनेको चाहिँ ढुण्डीराज शास्त्रीको, दिवंगत ढुण्डीराज शास्त्रीको श्रद्धासुमनका लागि
उहाँको र शोक प्रस्ताव पास हुन्छ।
एक वर्ष हुन थालेछ सरकार गठन भएको पनि। कसरी हेर्नुहुन्छ यो कार्यकाल एक वर्ष? तपाईँकै पार्टी प्रमुख घटक नेपाली कङ्ग्रेस पनि सत्तामा छ।
यसमा चाहिँ मलाई के लाग्छ भने सम्मान्य प्रधानमन्त्रीज्यूले प्रयत्नहरू गरिरहनु भएको छ। यसमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई दोष दिने ठाउँ देख्दिनँ र सम्मान्य प्रधानमन्त्रीज्यू र नेपाली कङ्ग्रेसका आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको कम्बिनेसन राम्रै गइरहेको छ र उहाँहरू दुवैले पहल र मेहनतहरू राम्रो गरिरहनु भएको छ। तर जुन मन्त्रीमण्डलमा अरू सहभागी व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको पर्फर्मेन्स चाहिँ त्यति राम्रो देखिएको छैन।
कसको कसको देखिएन?
प्राय देखिन, नाम किन भने प्राय व्यक्तिहरूको चाहिँ नै हाम्रो पार्टी हुन्, चाहे एमाले पार्टी हुन् होइन, दुवै पार्टीको जुन मन्त्री मण्डलका सदस्यहरूको जुन पर्फर्मेन्स हुनुपर्ने हो नि, त्यो पर्फर्मेन्स चाहिँ राम्रो देखिएको छैन होइन।
तपाईँकै पार्टीका व्यक्तिहरू पनि विवादित भए धेरै, एमालेका पनि विवादित छन् धेरै मन्त्रीहरू।
जुन उद्देश्यका लागि यो गठबन्धन निर्माण भयो, जुन उद्देश्यका लागि यो चाहिँ सरकार निर्माण भयो, त्यो उद्देश्य पूर्ति गर्ने दिशातर्फ उहाँहरू जसरी सक्रियतापूर्वक लाग्नु पर्थ्यो, जसरी गम्भीरतापूर्वक लाग्नु पर्थ्यो, त्यो गम्भीरता र सक्रियतापूर्वक लागि देखिएन, जसले गर्दा सरकारप्रति आलोचनाहरू बढिरहेका छन्, सरकारप्रति असन्तुष्टिहरू बढिरहेका छन् होइन। त्यसैले समयमा नै यो जुन काम गर्न नसक्ने मन्त्रीहरू त्यो परिवर्तन गर्नुपर्छ होइन। किनभने यसले यदि काम गर्न नसक्ने मन्त्रीहरूलाई राखिरहने हो भने भोलि त्यसले सरकारप्रतिको असन्तुष्टि
कसले कसले काम गर्न सकेनन् ठ्याक्कै भनिदिनुहोस् न। तपाईँको नजरमा, तपाईँ लामो समय हुनुहुन्छ नेपालको राजनीतिमा, कतिपय व्यक्तिहरू त कन्ट्रोभर्सीमा पनि आए,
त्यो व्यक्तिमा जान उचित हुँदैन। मलाई लाग्छ सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र आदरणीय पार्टी नेपाली कङ्ग्रेसका पार्टी सभापति श्री शेरबहादुर देउवाज्यूले यसलाई गम्भीरतापूर्वक अध्ययन गरिरहनु भएको छ। कस कसले काम गर्यो, कस कसले काम गरेन र काम नगर्ने मन्त्रीहरूलाई उहाँहरू पनि के छ भने यस विषयमा विचार गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ।
मन्त्रीले काम गर्न सकेन।
केही मन्त्रीहरूले काम गर्न सकेका छैनन्, त्यो चाहिँ सत्य कुरा हो।
मन्त्रीहरू चाहिँ खालि मन्त्रीको कुर्सी अगेट्ने काममा मात्रै रहे होइन?
केही मन्त्रीहरूबाट जुन पर्फर्मेन्सको अपेक्षा थियो नि, त्यो पर्फर्मेन्सको अपेक्षा भएन र केही
तर सबै मन्त्रीहरूको दाबी छ हामीले त एकदम ब्युटी तरिकाले काम अगाडि बढाइरहेछौँ, काम गरिरहेछौँ।
मन्त्रीहरूले भन्नु स्वाभाविक कुरा हो, तर त्यो मन्त्रीहरूले गरेको काम त जनताले भन्नु पर्यो नि होइन। आम नागरिकले अनुभूति गर्नु पर्यो नि त। आम नागरिकले अनुभूति गर्नुभएको छैन, आम नागरिकले बोल्नु भएको छैन, आम नागरिकको असन्तुष्टि सरकारप्रति बढिरहेको छ, आम नागरिकको गुनासो बढ्दै गइरहेको छ, आम नागरिकका समस्याहरू सम्बोधन भएको छैन, त्यो त हामीले पनि देखिरहेका छौँ नि। त्यसैले यो कुरामा उहाँहरूले व्यक्तिगत रूपमा दावा गर्नु एउटा कुरा हो, तर यथार्थ के हो भने उहाँहरूको काम या काम गर्ने शैली केही मन्त्रीहरूको अझै पनि सन्तोषजनक छैन, जसको कारणले जनतामा असन्तुष्टि बढिरहेको छ।
मन्त्रीले काम नगर्दाखेरि त सिङ्गो सरकार नै फेल हुने स्थिति आउँछ नि, होइन र? मन्त्रीले त राम्रोसँग काम गर्नु।
त्यही भएर त्यही हो, त्यसको असर सरकारलाई पर्छ र त्यस कारणले गर्दा काम गर्न नसक्ने मन्त्रीहरूलाई चाहिँ तत्काल उहाँहरूको ठाउँमा अर्को साथीहरू ल्याउनुपर्छ जो काम गर्न चाहिँ इच्छुक हुनुहुन्छ या जो काम गर्न सक्नुहुन्छ।
तपाईँको पार्टीमा यो कुरा किन उठ्दैन भने क्या, मन्त्रीको पर्फर्मेन्स राम्रो भएन, मन्त्रीलाई फिर्ता बोलाउनु पर्यो, नयाँ मन्त्रीहरू पठाउनु पर्यो भनेर चाहिँ पार्टीभित्र बहसै उठ्दैन नेपाली कङ्ग्रेसभित्र।
सायद असार 15 गतेको बैठकमा चाहिँ आउला यो कुराहरू, असार 15 गतेको बैठकमा यो कुराहरू चाहिँ आउँछन्।
आधा आधा सहमति छ, अब त कार्यकाल पनि 8-9 महिना मात्रै होला ओलीजीको, त्यसपछि फेरि देउबाजीले दिने होला।
त्यो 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 सहमति त कार्यान्वयन गर्नुपर्छ। जुन सहमति भएको छ सात बुँदे सहमति, सात बुँदे सहमतिमा चाहिँ सबै पक्ष इमान्दार हुनुपर्छ।
एउटा कुरा क्या, तपाईँले प्रधानमन्त्रीले राम्रो काम गर्दै हुनुहुन्छ भन्नुभएको छ नि होइन, मन्त्रीहरू चाहिँ केही फेरबदल गर्न आवश्यक छ भन्दै गर्दाखेरि, तर यो एक वर्षसम्म यी दुई ठुला दलहरूलाई चाहिँ जसरी महत्त्वाकांक्षाका साथ जनताले हेरेका थिए त्यो अनुसारको डेलिभरी र त्यो अनुसारको काम त हुनै सकेन नि, झन्झन निराशा थपिँदै गयो त सर।
मै हो यो कुरा सत्य के हो भने सोचेको जतिको डेलिभर हुन सकेन, त्यो कुरा चाहिँ सत्य हो। तर अर्को पक्ष सत्य के हो भने जसरी हिजोको दिनमा सरकार आजै जान्छ कि राति प्रधानमन्त्री सुत्दाखेरि पनि भोलि बिहान चाहिँ मेरो सरकार रहन्छ कि रहन्न, होइन, मुख्यमन्त्री चाहिँ बिहान उठ्दाखेरि अब म चाहिँ कार्यालय जाउन्जेलसम्म मेरो सरकार रहन्छ कि रहन्न भन्ने जुन स्थिति थियो, त्यो स्थितिबाट सङ्घको सरकार र साथै प्रदेशका सरकारहरू चाहिँ कम्ती ढुक्क त छ कि होइन हामी केही गर्न सक्छौँ भनेर।
सरकार बनिरहने कुरा त धेरै ठुलो कुरो भएन नि भनेको, सरकारको स्थिरता भन्ने कुरो मात्रै प्रधान होइन नि त, विकास समृद्धि र योजनाहरू कार्ययोजनाहरू प्रधान कुरा हुन् नि त, होइन नि त।
होइन प्रधान होइन, सरकारको स्थिरतै रहेन होइन, सरकारको स्थिरता भएन भने कार्यान्वयन कसरी हुन्छ त?
100 दिनै मात्रै सरकारले पनि कायापलट गरेको छ।
सरकारको स्थिरता त चाहिन्छ नि। पोलिटिकल स्टेबिलिटी भएन भने धेरै कुरामा असर गर्छ।
योजना भएन क्या, भिजन भएन सरकार।
अनि भिजन छ, योजना छ, नीति छ, सबै छ। यो देशमा नहुने केही छैन। तपाईँ मन्त्रालयमा मात्रै होइन, विभागमा हेर्नुहोस्, विभागमा मात्रै होइन, हरेक कार्यालयमा हेर्नुहोस्, त्यहाँ डिटर्मिनेसन छैन, काम गर्ने इच्छा शक्ति छैन, काम गर्ने इच्छा शक्ति छैन, डिटर्मिनेसन छैन, कन्सिस्टेन्सी छैन, अनि कहाँबाट हुन्छ त?
किन काम हुँदैन त्यसो भए?
त्यसैले यो नीति कार्यक्रमको दोष होइन, यो दोष योजनाहरू नभएर होइन, यो दोष बजेट नभएर पनि होइन, भएको बजेट पनि खर्च गर्न सकिरहेको छैनन्, होइन। यी सबै दोष भनेको के हो भने व्यक्तिको डिटर्मिनेसनको अभाव, त्यो डिटर्मिनेसनको अभाव, काम गर्ने इच्छा शक्तिको अभावको कारणले गर्दा भएको। त्यसैले सम्मान्य प्रधानमन्त्रीज्यूमा डिटर्मिनेसन देख्छु म, होइन, मुलुकमा केही गरौँ भन्ने, होइन, समृद्ध बनाऊ, समृद्ध नेपाल, सुखी नेपाली बनाऊ भन्ने डिटर्मिनेसन छ। नेपाली कङ्ग्रेसका आदरणीय पार्टी सभापति श्री शेरबहादुर देउवाज्यूमा पनि एउटा डिटर्मिनेसन छ, होइन, मुलुकमा राजनीतिक स्थिरता दिउँ, मुलुकलाई समृद्ध बनाऊ, मुलुकलाई समुन्नत बनाऊ, होइन, हरेक नेपालीलाई चाहिँ के छ भनेदेखि यहाँ चाहिँ सबै किसिमका रोजगारीका अवसरहरू हुन सकौँ भन्ने हो।
तपाईँले त्यो भन्दै हुनुहुन्छ, आज सरकार र सरकारका पदाधिकारीहरू कसले हाम्रो विरुद्धमा बोल्दैछ, कसले गाली गलौज गर्दैछ, कसलाई चाहिँ हतगडी लाउने, कसलाई चाहिँ थुन्ने, कसलाई चाहिँ मुद्दा लाएर छोड्ने, यस्तो कामतिर बढी उद्धत देखिन्छ सरकार त।
अनि यसमा चाहिँ यस्तो छ के भने सरकारले पनि सबै कुरामा धेरै चासो राख्नु उपयुक्त हुँदैन मलाई के लाग्छ भने, तर मानिसहरू पनि कानुनभन्दा बाहिर जानु हुँदैन, होइन, कानुन त सबैको नजरमा बराबर हुन्छ नि, होइन। त्यसैले कानुनभन्दा बाहिर गएर कानुनभन्दा माथि छु भनेर कसैले सोच्नु हुँदैन। सबैजना कानुनको अधीनमा रहेर आफ्नो आफ्नो पेसा, होइन, जुन छ आफ्नो आफ्नो कर्म हो, त्यो त गर्नु पऱ्यो नि।
नागरिक मात्र होइन, यो त नेताहरू, राजनीतिक दलका प्रतिनिधिहरू, मन्त्रीहरू, प्रधानमन्त्री सबै कानुनको भन्दा माथि कोही पनि छैन, कानुनको परिपालना गर्नुपर्छ सबैले, होइन?
छैन, कोही पनि छैन, कोही कोही हुनु पनि हुँदैन, होइन। त्यसैले कानुनको अधीनमा रहेर त सबैले आफ्नो कुरा गरे भयो नि त, त्यसमा त सरकारले कारवाही गर्दैन, होइन। सरकारले कारवाही नै गरेछ भने पनि अदालतले त रिहा गर्छ नि त, किन सरकारले ल एकछिनलाई मानौँ कारवाही गरेर, तर अदालतमा जाने सुविधा त छ नि, त्यो कानुनी राज्य हो नि। त्यसैले डेमोक्रेसी विधिको शासन हो, व्यक्तिको शासन होइन, होइन। त्यसैले हामी विधिको शासनमा विश्वास गर्ने व्यक्तिले विधि केवल गभर्मेन्टले मात्रै पालन गर्ने होइन नि त, विधि भने त आम नेपाली नागरिकले पनि पालन गर्नु पऱ्यो नि त, या नेपालभित्र रहने हरेक व्यक्तिले चाहिँ विधिको कानुनको पालन त गर्नुपर्छ नि, पर्दैन? सबै पेसाका मानिसले गर्नु पर्यो।
तर यो मुलुक सुन फल्ने हाम्रो माटो छ, प्राकृतिक सौन्दर्यता छ, विश्वको धेरै ठाउँमा पाउने मौसम चाहिँ हाम्रै नेपालमा छ। हिमाल जानुस्, पहाड जानुस्, तराई जानुस्, हरेक किसिमको विविधता छ हामीसँग। एउटा उदाहरण म भन्ने गर्छु, अफ्रिकी मुलुक बुर्किना फासोका राष्ट्रपति इब्राहिम त्राओरे, जो चाहिँ 2022 को अन्तिम तरमा चाहिँ उनी त्यो त भनौँ सैनिक कु नै भयो, त्यहाँ चाहिँ सैन्य कु भयो, दामिबापछि उहाँ आए। 34 वर्षको एउटा युवाले आजको यो 3 वर्षको पेरिफेरीमा 22 देखि 25 सम्म आउँदाखेरि सर त्यहाँको अर्थतन्त्र, त्यहाँको जेडिपीमा चाहिँ उछाल आइरहेको रहेछ, होइन? सुनखानी भएको कन्ट्री रहेछ बुर्किना फासो। आज अफ्रिकीहरूले उसलाई हेर्दैछन्। रुसले चाहिँ भेटिसक्यो भ्लादिमिर पुटिनले, चिनको सी जिनपिङसँग उहाँको भेट भइसकेको छ, उत्तर कोरियालाई के चाहिन्छ म दिन्छु भन्ने तरिकाले चाहिँ त्यो मुलुकलाई डेभलप गर्दैछ। उनले अस्ति भन्दै थिए, यिनै मिडियाहरूलाई भन्दै थिए, उनले चाहिँ अल जजिरादेखि लिएर विभिन्न मिडियाहरूलाई भन्दै थिए, हाम्रा झिका भन्केका मानिसहरूका तस्बिर मात्र बेच्यौ तिमीहरूले, हाम्रो ब्युटीलाई बेच्न सकेनौ, हाम्रा काला अनुहारलाई मात्र बेच्यौ, हाम्रो अभावलाई मात्र बेच्यौ, गरिबीलाई मात्र बेच्यौ, तिमीहरूलाई खबरदार छ। अब बुर्किना फासो अगाडि रफ्तार हान्दैछ। इच्छा शक्ति हुँदाखेरि त त्यो मुलुकले त कोल्टे फेर्दो रहेछ त सर, हेर्नुहोस् त आज।
होइन, कोल्टे फेर्छ इच्छा शक्तिले, तर हामी त्यस्तो किसिमको इच्छा शक्ति चाहिँ चाहँदैनौँ होइन, जो चाहिँ के छ भने सैनिक विद्रोहबाट या के छ निरङ्कुशताको त्यो किसिमको होइन।
उदाहरणको लागि नेपालमा त्यो सम्भव नहोला, तर एउटा व्यक्ति इच्छा शक्ति भएको व्यक्ति पोजिसनमा आउँदा र पावरमा आउँदा त्यो जनताले दिन सक्छन् त्यस्तो व्यक्ति, होइन?
हामी राइट हामी मल्टी पार्टी डेमोक्रेसीभित्रको हो होइन, र जुन कन्स्टिट्युसन छ अहिले नेपालको कन्स्टिट्युसनबाट, कन्स्टिट्युसनल वेबाट होइन आएको गभर्मेन्ट जुन हुन्छ, बनेको सरकार जुन हुन्छ, त्यसबाट चाहिँ डिटर्मिनेसन चाहन्छौँ हामी होइन। त्यो डिटर्मिनेसन हो। जस्तै अहिले जुन सरकार हो, यो सरकारमा देख्छु म दुईजनामा चाहिँ डिटर्मिनेसन छ अत्यधिक। मैले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र नेपाली कङ्ग्रेसका आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूमा अत्यधिक डिटर्मिनेसन के छ भने मुलुकलाई समृद्ध बनाऊ, मुलुकलाई समुन्नत बनाऊ होइन, आम नेपालीको सुखको लागि गरौँ।
होइन, हामी त देख्दैनौँ, जनताले देखेका छैनन्, नागरिकले देखेका छैनन्। कसले छेक्या छ भने क्या, कसले छेक्या छ क्या? डाँडो आफ्नै हातमा छ, कसले छेक्या छ?
मैले भने जसलाई काम भने त बुझेँ, जसलाई काम गर्न जिम्मेवारी दियो केही मन्त्रीहरूले गरेका छैन।
त्यो गर्नु पर्यो नि, त्यो देखाउनु पर्यो नि जनतालाई। कल्याण सर कारवाही गर्यो, कारवाही गरेर निकाल्न, प्रधानमन्त्रीले निकाल्न सक्छ, हटाउन सक्छ, पार्टीले बोलाउन सक्छ।
सही कुरा हो त्यो त 15 अब होइन, अब सही कुरा हो एकदम सही
कसलाई दोष दिने? नागरिकलाई दोष दिएर उम्किन पाइन्छ? अब उहाँहरू त पावरमा हुनुहुन्छ नि, सत्तामा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, उहाँसँग प्रहरी छ, उहाँसँग चाहिँ कर्मचारी छ, ब्युरोक्राट छ, अनि कसले रोक्या? डिटर्मिनेसनमा कसले रोक्या? कसले बन्देज गरेको?
हो। त्यस कारणले गर्दा मैले भन्दैछु त्यो डिटर्मिनेसन पनि आउनु पर्यो।
जनताले।
त्यो डिटर्मिनेसन पनि के हुनु पर्यो भने होइन, त्यस्तो होइन, उमेरले त्यो हुँदैन।
ऊर्जै छैन, अब शरीर धान्न सक्ने ऊर्जा छैन अबको स्थिति हेर्ने हो भने त उमेरको कारणले गर्दाखेरि।
उहाँहरूमा
त्यो अलिकति इच्छा शक्ति देश बन्नु पऱ्यो क्या सर। अब चाहिँ
छ त्यो हेर्नुहोस्, त्यो मैले हेर्नुहोस् उहाँहरूलाई मैले जसरी अध्ययन गरेको छु, उहाँहरूमा यति काम गर्ने जाँगर छ, यति उत्साह छ, त्यो वास्तवमा म पनि के छ भने प्रभावित हुन्छु कि उहाँहरूलाई हेरेर होइन, कि त्यो उमेरमा पनि उहाँहरू जसरी खटिरहनु भएको छ, दिनरात एक भनेर जसरी खटिरहनु भएको छ मुलुकको लागि, जसरी होइन
अब तपाईँ सक्नुहुन्न, हामीले सम्हाल्नुपर्छ पार्टी भनेर तपाईँ नै लड्या शेरबहादुर देउवासँग सभापतिको उम्मेदवारै हो तपाईँ, अनि आज कसरी डिटर्मिनेसन देख्दै हुनुहुन्छ आज तपाईँ चाहिँ फेरि, होइन?
हो नै हो त म सभापतिको म भन्दैछु त, म उहाँको प्रतिस्पर्धी हो होइन, म प्रतिस्पर्धा गरेको, उहाँ निर्वाचित हुनुभयो होइन।
अब तपाईँको काम छैन, अब हामीले सम्हाल्नुपर्छ पार्टी भनेर तपाईँ उभिनु भयो निर्वाचन,
त्यो भने होइन, प्रतिस्पर्धामा प्रतिस्पर्धा एउटा कुरा हुन्छ होइन, तर प्रतिस्पर्धा भइसकेपछि होइन उहाँ पनि क्यापेबल हो।
होइन? उहाँभन्दा म हो नि काबिल त कापेबल भनेर त उभिनु भयो नि त तपाईँ त।
डेमोक्रेसीमा के हुन्छ भने प्रतिस्पर्धा गर्ने व्यक्ति पनि क्यापेबल हुन्छ होइन, उहाँ पनि योग्य हो होइन, उहाँ योग्य हो, म पनि योग्य छु भनेर आएको होइन। त्यसैले के छ भने उहाँ अहिले पनि उहाँमा जुन योग्यता छ तपाईँ हेर्नुहोला, उहाँ नेपाली कङ्ग्रेस सुन्नुहोस् नेपाली होइन
उहाँमा चाहिँ घरमा बसेर कता कतिजना कता कतिजना क्यालकुलेसन गरेर चाहिँ केही चुपचाप लागेर चाहिँ त्यो समीकरण अदली बदली र अलिकति भनौँ न यहाँ राजनीतिक तरङ्ग ल्याउनेमा चाहिँ काबिल हुनुहुन्छ, तर साँच्चै राष्ट्र बनाउने कुरामा चाहिँ उहाँको प्रति धेरै प्रश्नहरू छन् क्या। उहाँ त पाँच पटक कि छ छ पटक प्रधानमन्त्री बनिसक्नुभयो,
उहाँ मैले भने नि उहाँमा काम गर्ने जुन इच्छा शक्ति छ, दृढ इच्छा शक्ति, त्यो दृढ इच्छा शक्ति अकल्पनीय छ। तपाईँ हाम्रो
देख्दै नदेखिने होइन, कल्पनै गर्न नसकिने खालको छ होइन।
कल्पनाभन्दा बाहिर त्यति दृढ उहाँ बोल्नुहुन्न बाहिर, हेर्नुहोस् उहाँ आफ्नो प्रचार पनि गर्नुहुन्न।
त्यो कल्पनै गर्न नसकिने भएर बिग्रियो क्या, कल्पना गर्न सकिने खालको इच्छा शक्ति हुनु पर्थ्यो।
सुन्नु सुन्नु म भन्दै उहाँ नेपालको सुन्नुहोस्, नेपालको एकजना यो राजनीतिक कर्मीहरूमध्ये म भन्दै अहिलेको सबै दलको राजनीतिक कर्मीहरूमध्ये एकजना मात्र एउटा यस्तो नेता आदरणीय पार्टी सभापति शेरबहादुर देउवाजी हुनुहुन्छ, जसले न आफ्नो कहिले प्रशंसा गरेर हिँड्नुभएको छ आफ्नो विषयमा, न आफ्नो आलोचना हुँदाखेरि कहिले के छ त्यो आलोचनाको चाहिँ के भन्ने त्यसलाई जवाफ दिएर हिँड्नुभएको छ।
किन होइन, टुँडिखेलमा अस्ति होलीको बेलामा चाहिँ नाराबाजी गर्दाखेरि यिनीहरूलाई लर थुन भने होइन देउबाजीले, पछि थुने होइन, बिचराहरूको भिसै चाहिँ रद्द भयो, जानै पाएनन् टाइममा,
उहाँले सुन्नु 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 होइन त्यस्तो होइन, सुन्नु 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 म तपाईँ होइन त्यो उहाँले किन सुन्नु सुन्नु तपाईँको कुनै सुन्नु सुन्नु तपाईँले कुनै कार्यक्रममा अतिथि बोलाउँदा होइन, अतिथि सुन्नु न सुदूरपश्चिमको त्यो होइन सुदूरपश्चिमको कुरो हो नि, सुदूरपश्चिमको एउटा सांस्कृतिक कार्यक्रम थियो नि त त्यो देउडाको सांस्कृतिक कार्यक्रममा तपाईँले घरमा अतिथि बोलाउने अनि अतिथि बोलाएर तपाईँकै घरको मानिसले त्यो अतिथिको होइन त्यो सुदूरपश्चिमको थियो, शुद्ध होइन शुद्ध सुदूरपश्चिमको कार्यक्रम थियो र सुदूरपश्चिमको एउटा संस्कार छ हेर्नुहोस्, सुदूरपश्चिमको संस्कार विश्वव्यापी रूपमा सुदूरपश्चिमको त्यो संस्कारको हरेकले प्रशंसा गर्छन्।
देख्नु भएन त्यहाँ, अनि आलोचनै सहन सक्नु भएन नि त्यहाँ त उहाँले त। आयोजकले नाराबाजी गरेर त्यहाँ त वितृष्णा बोकेका नागरिकहरूले नाराबाजी गरे, उहाँको एग्रेसिभ तपाईँले देख्नुभयो त्यो दिन?
के छन् सुदूरपश्चिममा एकता छ र सुदूरपश्चिममा आउने पाहुनाको सम्मान गर्छन् सबैले सुदूरपश्चिमका मानिसले तपाईँलाई पाउने पाहुना होइन जसले गरे पनि त्यो राम्रो त बाहिरबाट आएर गर्न पाइन्न नि त।
त्यो आयोजकले गरे होइन क्या, त्यो चाहिँ नागरिकले गरे होइन, वितृष्णा बोकेका नागरिकहरूले बोले, नाराबाजी गरे, सार्वजनिक मान्छे उहाँ चाहिँ, उहाँको त हाई हाई हुनु पर्थ्यो नि, देउबा दाई हाई हाई हुनुपर्नेमा उल्टै भयो
तपाईँको घरमा पूजापाठ सुन्नु न, तपाईँ बुझेँ तपाईँ चाडपर्व मनाउने सुन्नु सुन्नु न, तपाईँको घरमा दसैँमा कसैलाई टिका लाउनु बोलाउनु भयो या कोही तपाईँकै टिका लगाउन आयो अनि त्यो छिमेकीले गएर तपाईँको घरमा टिका लाउन आउने मान्छेको बेइज्जत गर्न मिल्छ? या तपाईँको घरको मानिसले पनि तपाईँको घरमा टिका लाउन आउनेको मान्छेको बेइज्जत गर्न मिल्छ? मिल्दैन नि त। त्यो बेला त तपाईँ उभिनुहुन्छ नि, भन्नुहुन्छ नि मेरो पाहुना हो, मेरो पाहुनालाई यसो गर्नु हुँदैन, सम्मान गर्नुपर्छ भन्नुहुन्छ नि।
त्यस्तै सुदूरपश्चिमको घरमा त्यो दिन सम्मान्य प्रधानमन्त्रीज्यू चाहिँ पाहुना बनेर जानुभएको सुदूरपश्चिमको घरमा होइन, सुदूरपश्चिमको घरमा पाहुना बनेर गएपछि त्यो गर्न चाहिँ उहाँले रोक्नु भएको, त्यो रोक्नु पर्थ्यो र त्यो सुदूरपश्चिमको संस्कार होइन, सुदूरपश्चिमको हो, मैले त्यही भन्दैछु, उहाँ जतिको म भन्दैछु उहाँले कहिले पनि आफ्नो आलोचनाको जवाफ दिनुभएको छैन।
खोजी खोजी हालियो, जेल हालियो। आलोचना सहन सक्ने खत्रै मान्छे हो भन्नुभयो क्या तपाईँले चाहिँ। मैले त्यही भएर एउटा उदाहरण चाहिँ दिइरहेको।
हेर्नुहोस्, म तपाईँलाई भन्छु, प्रशंसा पनि चाहनु
आज दिलभूषण पाठकजीले चाहिँ एउटा हिल्टन होटेलको बारेमा चाहिँ समाचार लेख्नुभयो होइन, आर्जु राणा देउवाले फोन गरेर सिधै नागरिक रिपब्लिकाको सञ्चालकलाई थर्काइछन् होइन।
होइन, होइन, त्यो त्यो गलत होइन, त्यो गलत होइन, त्यो गलत सुन्नु सुन्नु, त्यो गलत न्युज आएको, सुन्नु सुन्नु, त्यो
त्यसपछि चाहिँ पक्राउ पूर्जी जारी गरियो। हेर्नुहोस् अब जयवीरको केसमा पक्राउ पूर्जी जारी भएको छ, दिलभूषण बिचरा भाग्या भागै छ होइन। तपाईँको आजको दिनमा हेर्नुहोस् सत्ता र शक्तिको मात र उन्माद कति लाग्दो रहेछ भन्ने कुरा त त्यही देउवा परिवारबाटै बुझ्न सकिन्छ क्या।
सुन्नु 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 न, कोड अफ कन्डक्ट सबैको हुन्छ होइन, पत्रकारको पनि कोड अफ कन्डक्ट त हुन्छ नि त, हुँदैन?
समाचार लेखिसके पछाडि प्रेस काउन्सिलदेखि लिएर विभिन्न माध्यमहरू हुन्छन् नि त।
बुझेँ, होइन होइन, दुईवटा अवस्था हुने रहेछ। एउटा के हुन्छ भने तपाईँ दर्ता भएको कुनै पनि पत्र पत्रिकामा काम गर्नुहुन्छ या दर्ता भएको पत्र पत्रिकाले कुनै कुरा गर्यो भने त्यसमा चाहिँ प्रेस काउन्सिल आउने रहेछ, प्रेस काउन्सिल चाहिँ त्यसमा चाहिँ केही गर्न मिल्ने रहेछ। तर दर्तै नभएको कुनै चाहिँ संस्था या केही गर्यो भने त्यसले चाहिँ के हुन्छ भने त्यसमा प्रेस काउन्सिल आकर्षित नहुने रहेछ, प्रेस काउन्सिलको, बुझ्नु भएन? त्यसमा चाहिँ के हुँदो रहेछ भने अब दर्तै नगरिकन तपाईँ कसैको विषयमा बिना प्रमाण बोल्नुहुन्छ भने त्यो त गलत कुरा हो नि, होइन? एक त तपाईँ दर्ता नगरिकन चलाउने, दोस्रो बिना प्रमाण बोल्नुहुन्छ भने त्यो त गलत कुरो हो नि। त्यसैले मेरो आदरणीय सम्पूर्ण पत्रकार मित्रहरूलाई, पत्रकार महानुभावहरूलाई सुन्नु न,
दिलभूषण पाठकको मिडिया चाहिँ दर्ता नभएको भेटियो होइन त।
सुन्नु सुन्नु, मेरो आदरणीय मेरा पत्रकार अग्रजहरू पनि हुनुहुन्छ, म उहाँको सम्मान गर्छु, मेरो पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि म सम्पूर्ण पत्रकार महानुभावहरूको सम्मान गर्दै म एउटै कुरा के भन्छु भने पत्रकारको पनि कोड अफ कन्डक्ट हुन्छ, पत्रकारको पनि धर्म हुन्छ, हामी सबैले आफ्नो आफ्नो धर्म चाहिँ निर्वाह गरौँ र बिना प्रमाण कसैको पनि बारेमा कुनै पनि किसिमका गलत समाचारहरू, कसैको चाहिँ चरित्रमा दाग लाग्ने किसिमको, कसैको छविमा आँच आउने किसिमको या जनतामा नकारात्मक असर पर्ने किसिमको कुनै पनि सञ्चार नदिउँ भनेर।
होइन, त्यति सहन सक्ने मान्छे भएको भए त हिल्टनमा मेरो एक रुपियाँ पनि के अरे छैन, प्रमाण ल्याउनु चुनौती भनेर चाहिँ लेख्न पनि सकिन्थ्यो नि भने कि सिधै प्रहरीलाई दबाबमा राखेर चाहिँ पक्राउ पूर्जी नै जारी गर्नु पर्थ्यो र त्यस्तो भएको भए हेर्नुहोस् न आज तपाईँले भन्नुभयो नि, तपाईँले त आलोचना सहन सक्ने फ्यामिली हो नि देउबाजीको त होइन, तर अब भित्रभित्रै चाहिँ प्रहरी प्रयोग गराएर चाहिँ होइन पक्राउ पूर्जी जारी गरियो।
होइन होइन, कसैलाई दबाबमा होइन, त्यो त्यस्तो छैन, त्यस्तो छैन, त्यो दबाबमा आएको होइन। सुन्नु न, र अर्को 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 पनि कुरा म हो एकदम हो, होइन छैन छैन, त्यो बाहिर आयो। त्यो अर्को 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 कुरा म भन्छु, नागरिकका हाम्रो शोभा गेवालीजीसँग होइन, शोभा गेवालीजी मान्छे सुन्नु सुन्नु, होइन न, शोभा गेवालीजीसँग उहाँको कुरा संवाद भएको, कुनै त्यो संवाद गरेर यस्तो मेरो आफ्नो कुरा त राख्न पाइयो नि, होइन न, त्यस्तो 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 छैन, त्यस्तो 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 कुरा होइन।
हो, बकाइदा भन्नुभएको छ उहाँले, इन्टरभ्यूमा पनि भन्नुभएको छ अस्ति। होइन यो अति भयो, यो अब धेरै भयो भने चाहिँ तपाईँहरूलाई पनि मैले के के गर्नुपर्छ, न्युयोर्क टाइम्ससँग को को के के गर्नुपर्छ म तपाईँलाई चाहिँ गर्छु भने के धम्की आएन त्यो
संवाद जस्तै तपाईँसँग एकछिनलाई मानौँ तपाईँको कुनै कुरा चित्त बुझेन मलाई भने मैले तपाईँसँग संवाद गर्न पाउँछु नि त, पाउँदैन? संवाद गरेको कुरालाई त धम्क्यायो भन्न मिलेन नि त।
भन्नुभयो सुवाजीले चाहिँ, अब इन्टरभ्यूमा पनि भन्नुभएको छ उहाँले चाहिँ, होइन
त्यस्तो नै शोभाजीले त्यस्तो भन्नु होला जस्तो मलाई लाग्दैन, होइन, मलाई भन्नु होला जस्तो लाग्दैन,
भन्नुभएको छ क्या, अन्तर्वार्तामै, सञ्चार माध्यमको अन्तर्वार्तामै बोल्नुभयो अस्ति भर्खरै भन्नुभयो, फेरि
मलाई चाहिँ त्यस्तो लाग्दैन। उहाँले यदि त्यो भन्नुभएको भयो भने उहाँलाई मिसअन्डरस्ट्यान्डिङ भयो त्यो कुरा, त्यो उहाँले चाहिँ के छ त्यसलाई होइन होइन
धम्की दिइहाल्ने, फेरि मैले यस्तो गरेको थिएँ भनेर प्रष्टीकरण पनि लेख्ने होइन, राज्य सत्ताको होइन दुरुपयोग, चरम दुरुपयोग पनि गर्ने।
अनि मलाई किन सुन्नु न, व्यक्तिगत रूपमा सुन्नु न, व्यक्तिगत रूप सुन्नु न, छ व्यक्तिगत स्वतन्त्रता त सबैलाई छ नि, छैन?
लोकतन्त्र गणतन्त्र यही हो, बोल्ने अभिव्यक्ति स्वतन्त्रता छैन।
पोलिटिकल मानिसलाई पनि छ होइन, नन पोलिटिकल मानिसलाई पनि छ। कि पोलिटिकल मानिस पोलिटिक्समा आउने बित्तिकै होइन, पोलिटिकल फ्यामिलीको हुने बित्तिकै सबैको आफ्नो व्यक्तिगत स्वतन्त्रता त छ नि। त्यसैले व्यक्तिगत स्वतन्त्रता र व्यक्तिगत के छ भने जुन सम्मान सबैलाई गर्नुपर्छ हामीले, होइन? ठिक छ, उहाँहरूले डायलग गर्नुभयो, त्यो डायलग गरेको कुरालाई चाहिँ नकारात्मक रूपले लिनु भएन, उहाँलाई मिसअन्डरस्ट्यान्डिङ भयो होला,
अब हेर्नुहोस् मन्त्रीहरूको कुरा गर्नुहोस् न, मन्त्रीहरूको अहिलेसम्म सम्पत्ति सार्वजनिक भएको छैन अहिलेसम्म हेर्नुहोस् त, अब आफ्नो सुशासन नदेख्ने होइन, अरूलाई सुशासन पढाउँदै हिँड्ने सरकार के हो हेर्नुहोस् त आज यो सरकार
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो, ठिक हो, ठिक हो, त्यो चाहिँ एकदम ठिक कुरा। यो मन्त्री सही कुरा, सम्मान्य प्रधानमन्त्रीज्यूले तत्काल सम्मान्य प्रधानमन्त्रीज्यू र सबै मन्त्रीहरूको, सबै मन्त्री र सांसदहरूको के छ भने हो, यो चाहिँ के छ भने यो चाहिँ के छ 3 महिनाभित्र हो, तर के छ भने तपाईँलाई यो सम्पत्ति सार्वजनिक, सम्पत्ति विवरण चाहिँ सार्वजनिक हुनुपर्छ, यो चाहिँ सत्य हो, गर्नुपर्छ, गर्नुपर्छ नै, त्यो त गर्नुपर्छ।
कति 3-3 महिनामा सार्वजनिक गर्नुपर्छ भन्ने हुन्छ होइन, कम्तीमा 3-3 महिनामा हो नि होइन, कति वर्ष दिन पुग्न थाल्छ हो। आफ्नो सम्पत्ति सार्वजनिक गर्नै पर्दैन रे होइन, नियममा हिँड्नै पर्दैन रे, अरूले नियममा हिँड्नुपर्छ रे। अनि नागरिकले के सिक्ने भने क्या सत्ता सरकारबाट?
यो चाहिँ सही कुरा भन्नुभयो तपाईँले।
अनि अरूलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ के अरे विधेयकै गराएर नयाँ अध्यादेश ल्याएर चाहिँ सम्पत्ति शुद्धिकरणमा जाग्ने, फेरि अरूलाई छानी छानी, यस्ता खालका विषय चाहिँ राम्रो भएन क्या।
होइन, सम्पत्ति यस्तो हुन्छ,
अभिभावकत्व ग्रहण गर्नु पर्यो सरकारले भन्ने कुरो आयो क्या गुरुङ सर।
होइन होइन, सही कुरा हो, किन सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन कानुन छ, कानुन बनेपछि त त्यो सबैलाई लागु हुन्छ नि। कानुन चाहिँ एउटा व्यक्तिलाई लागु हुने अर्कोलाई लागु नहुने भन्ने कुरो हुँदैन, होइन? र जहाँसम्म के हो भने तपाईँले भन्नुभएको कुरा एउटा कुरासँग म सहमत के छु भने सम्मान्य प्रधानमन्त्रीज्यूले आफ्नो र मन्त्रीमण्डलमा रहेका सबैको सम्पत्ति विवरण चाहिँ तत्काल सार्वजनिक गर्नुपर्छ।
अब यो दबाब दिएर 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 भनेर घोचपेच गरेर गर्नुभन्दा पनि यो त टाइम टु टाइम अनेस्टली तरिकाले चाहिँ गर्ने हो नि त खासमा त होइन।
सही कुरा एकदम
अब गरेको त के अर्थ छ र, त्यो व्यर्थै त भन्ने भने क्या, त्यो टाइम टु टाइम गर्नु पऱ्यो क्या सर।
होइन, ढिलो भए पनि गर्नु पर्यो, गर्नुपर्छ त्यो त, त्यो चाहिँ गर्नुपर्छ।
अब पछिल्लो समय चाहिँ भ्रष्टाचारका केही काण्डहरू, अब कति नाम लिन सक्छौँ हामी अब यो कार्यक्रममा त यो नाम लिँदा लिँदा यो घन्टै बित्छ होला होइन। त्यस्ता काण्डहरू चाहिँ बगरेल्ती आएका छन्। तर नेपालको इतिहासमा शाही आयोग हुँदा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई तत्कालीन बेला चाहिँ उजुरी दर्ता भएको मुद्दा दर्ता गरिआएको थियो, त्यो ज्ञानेन्द्र शाह हुँदाखेरि राजा, पूर्व राजा होइन, त्यो त असंवैधानिक भयो, पछि के के भयो त्यो पछि आफै खारेज गरियो होइन, त्यो भयो होइन, शाही आयोगले गरेको थियो।
त्यो त असंवैधानिक हो, त्यो त असंवैधानिक हो, त्यो त असंवैधानिक आयोग हो।
तर आज आएर चाहिँ अहिलेको सरकारले पतञ्जलि योगपीठको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि मुद्दा दायर गर्यो, अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो। यो साँच्चै सुशासनतर्फ इङ्गित हो कि राजनैतिक कोतपर्व निम्ति आएको हो सरकारले, के लाग्छ?
होइन, त्यस्तो राजनीतिक कोतपर्व चाहिँ होइन, त्यसलाई त्यसरी लिनु हुँदैन, किनभने संवैधानिक निकाय हो।
तर धेरैले त्यही भन्दैछ क्या, यो त इगोको लडाइँ हो, प्रतिस्पर्धा।
अख्तियार दुरुपयोग अनुसन्धान होइन, त्यो युगको लडाइँ होइन।
एमाले के अरे माधव कुमार नेपालले त्यही भन्नुभयो अस्ति, आफूप्रति पूर्वाग्रह राखियो भन्नुभएको छ क्या उहाँले चाहिँ।
नै सुन्नुहोस्, म एउटा होइन, त्यस्तो होइन, सुन्नुहोस्, व्यक्तिगत रूपमा होइन, व्यक्तिगत रूपमा माधव नेपाल असल मानिस हो होइन।
केपी ओलीले यही चाहन्थे भन्नुभयो।
उहाँ चाहिँ पूर्व प्रधानमन्त्री माधव नेपाल असल मान्छे नै हो। उहाँ चाहिँ उहाँलाई उहाँ सुन्नु न, म भन्दैछु, सुन्नु, तर जुन प्रक्रियाबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर मुद्दा दायर गरेको छ नि, त्यो प्रक्रिया जसरी जुन केसमा मुद्दा दायर गरेको छ त्यो केस चाहिँ के हो भनेदेखि तपाईँलाई सुशासनतर्फको एउटा पाइला नै हो, हेर्नुहोस्, बुझ्नु होइन।
हो, बडो गजब छ क्या, असल पनि भन्दै जाने, मुद्दा पनि खेल्दै जाने होइन।
त्यसैले त्यसलाई सुशासनतर्फको एउटा पाइलाकै रूपमा लिनुपर्छ होइन। किन कोही पनि भन्दिनँ म होइन, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसै गरी आफ्नो सक्रियता चाहिँ देखाउनुपर्छ।
अब कोही पनि बाँकी बस्दैन होइन। एउटा कुरा म सरलाई स्मरण गराउन चाहन्छु, जस्तो नीतिगत निर्णय नै हो होइन, पतञ्जलि योगपीठको जमिनमा पनि प्रधानमन्त्री स्तरीय नीतिगत निर्णय होइन, क्याबिनेट स्तरीय। योभन्दा अघिल्लो पालामा ललिता निवास प्रकरणको मलाई याद आयो कि त्यो बेला पनि प्रधानमन्त्री स्तरीय नीतिगत निर्णय नै हो, क्याबिनेटले नीतिगत निर्णय नै गरेको थियो। त्यहाँ चाहिँ अख्तियारले चाहिँ हाम्रो क्षेत्राधिकारभित्र पर्दैन भनेर चाहिँ पत्र लेखेर प्रधानमन्त्री कार्यालयलाई पठाएको छ क्या होइन, एउटै प्रकृतिको केसमा। तर यो केसमा चाहिँ ठ्याक्कै माधव कुमार नेपालमाथि विशेष अदालतमा मुद्दा दायर गर्यो भन्दा एउटै व्यक्ति पात्र उनै प्रेम राई हुन्, द्वैत चरित्र भएन अख्तियारको चाहिँ।
नै प्रकृति फरक छ, प्रकृति दुइटैमा नै क्याबिनेटको नै त्यसमा तपाईँले सुन्नु न, अब म यो विषयमा लामो जान चाहन्न होइन, तर प्रकृति चाहिँ फरक छ, यति म भन्ने।
कसरी फरक हुन्छ? क्याबिनेटको डिसिजन भनेर त एउटै हो नि, प्रकृति क्लियरै छ, सबैले त्यही स्वीकारिसकेका छन् क्या। कसरी प्रकृति फरक हुन्छ? मन्त्री परिषदको निर्णय हो, त्यो पनि मन्त्री परिषदको निर्णय हो,
तपाईँले सूक्ष्म अध्ययन गर्नुहोस्, बाहिर झट्ट हेर्दाखेरि तपाईँलाई के हुन्छ भनेदेखि त्यस्तो लाग्छ होइन,
प्रकृति फरक होइन। यता अख्तियार प्रयोग भयो, दबाबमा पर्यो होइन, उता चाहिँ अख्तियार चाहिँ अलिकति प्रभावमा पर्यो भनौँ न, त्यस्तो खालको जनताले चाहिँ त्यसरी बुझिरहेछन् क्या।
होइन त्यस्तो होइन। अख्तियार होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक निकाय हो, स्वतन्त्रतापूर्वक काम गरेर स्वतन्त्र छ, हाम्रो संविधानले नै त्यो कुरा स्वीकार गरेको छ। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गरेको कुरालाई हामीले प्रोत्साहित गर्नुपर्छ, हामीले हतोत्साहित चाहिँ गर्नु हुँदैन।
नेपाली नागरिकलाई अनागरिक बनाउने मुद्दाहरू सबै बन्द भएको छन् अहिले। नक्कली भुटानी शरणार्थी निकै व्यापक रूपमा आएको थियो होइन, बेचन झा पक्राउ परिसके पछाडि त समीकरणै चेन्ज भयो, स्वार्थको समीकरण चेन्ज भयो भन्ने कुरा पनि आयो। तर आज एक वर्षसम्म आइपुग्दाखेरि पनि त्यसका कतिपय सिम्टमहरू पनि देखाइ पनि रहेको छ। तर साँच्चै नेपालमा भ्रष्टाचार अन्त्यका लागि भ्रष्टाचार भन्ने शब्दलाई यति हल्का बनाइएको छ, सबैका जनजिब्रोमा छ, तर यसको कार्यान्वयन र इम्प्लिमेन्टेसन किन हुँदैन? यो कसको दबाव र प्रभावमा पर्छ सरकार?
होइन, इम्प्लिमेन्टेसन हुन्छ, ढिलो या चाँडो यो सबै कुराको इम्प्लिमेन्टेसन चाहिँ हुन्छ, हेर्नुहोस् होइन, नहुने कुरा केही पनि छैन होइन। तर हामीले के हो भने खालि अफवाह सुनेको भरमा होइन, कसैको चाहिँ चरित्रमा दाग आउने किसिमले, मैले बारम्बार भन्छु, बिना प्रमाण कसैको चरित्रमा दाग आउने किसिमले हामीले केही कुराहरू त्यस्तो भन्नु या सामाजिक सञ्जालमा लेख्नु या मिडियामा लेख्नु चाहिँ हुँदैन। यदि प्रमाण छ भने हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ होइन, नेपालमा धेरै कानुनी निकायहरू छन् जसलाई हामीले प्रमाण दिएर सहयोग गर्न सक्छौँ। त्यो आम नागरिकको हाम्रो धर्म पनि हो होइन।
अख्तियारको त के कुरा गर्नुहुन्छ? अस्ति पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ घोटाला काण्ड, 15 अर्ब घोटाला काण्डको विषयमा चाहिँ हामीले प्रसारण गऱ्यौँ। सार्वजनिक लेखा समितिको उपसमितिले चाहिँ दौदौ सार्वजनिक लेखा समितिमा झन्डै फाइट भएको थियो। त्यो प्रतिवेदन पठाउँदाखेरि अख्तियारमा बल्ल बल्ल चाहिँ समितिबाट अख्तियारमा सिफारिस भएको छ, महिना दिनभन्दा बेसी भइसकेको छ। त्यहाँ चाहिँ त्यो प्रतिवेदनले के भनेको रहेछ भने अहिलेको बालबाला नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी लगायतका 7-8 जनालाई चाहिँ त्यसमा आरोपित देखाइएको छ।
तत्काल निलम्बन गरेर छानबिन गर भनेर चाहिँ पठाएको छ। आदेशै हो नि त उसले दिने त, निर्देशन नै होला नि सार्वजनिक लेखा समितिले दिने त होइन। कतातिर छ त्यो फाइलै थाहा छैन क्या, सुरुवातै भएको छैन।
होइन, यस्तो हुन्छ, बुझेँ
तत्काल निलम्बन गरेर छानबिन गर भनेको छ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ क्या त्यहाँ।
एकदम सही, त्यही हो। यस्तो जुन कुराहरू छ, यस्तो कुराहरूलाई तपाईँले के छ झकझकाउनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्न ढिला सुस्ती गरिरहेको छ भने त्यसमा मिडियाको झकझकाउने या आम नागरिकले झकझकाउने हाम्रो पनि कर्तव्य हो, हामीले झकझकाइरहनुपर्छ होइन। यो के कारणले ढिलाइ गरेको होइन, त्यो जबसम्म झकझकिँदैन तबसम्म झकझकाइरहने हो नि।
झकझकिनु पनि पर्यो क्या फेरि अख्तियार।
के हुन्छ भने उहाँहरूको एउटा प्रक्रिया होला, प्रक्रियागत रूपमा जानु होला होइन, एउटा प्रक्रियामा के कारणले होला नि, जुन कुरा हामीलाई थाहा नहुन सक्छ नि त होइन। त्यसैले सबै कुरालाई हामीले शङ्काको नजरले हेर्नु हुँदैन।
तत्काल कारवाही गर, तत्काल छानबिन के अरे निलम्बन गर भनेको फाइल चाहिँ यताबाट पठाउँदैखेरि बुझिसकेको थियो त्यसका त कतिपय सिम्टमहरू त होइन। पठाउँदैखेरि चाहिँ आनाकानी भएको थियो, कतिले कति समयसम्म हस्ताक्षर गर्न मानेनन्, त्यही सांसद सांसद बिच बाजाबाज भयो, पठाउनु त पठाइयो, आएर त्यहाँ रोकिदियो।
त्यो त मतभिन्नता हुनसक्छ, कुनै पनि विषयहरूमा मतभिन्नता हुनसक्छ, तर गइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि एउटा कानुनी प्रक्रिया होला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकदम व्यक्तिगत एकदम भनौँ न के छ भने यो लाग्यो यो गरिदिने भनेर हुँदैन नि त, कानुनी प्रक्रिया पुरा गरेर गर्नुपर्ने होला होइन। यदि उहाँहरूको के छ भने कानुनी प्रक्रिया पुरा भइसकेर पनि उहाँहरूले चाहिँ त्यो कुरा अल्झाइरहनु भएको छ भने त्यसमा हामीले झकझगाउनु पर्यो। होइन कुनै कानुनी प्रक्रिया पुरा गर्न बाँकी छ भने के केहरू बुझ्नु
अब के का कानुनी प्रक्रिया पुरा हुन्छ भनेर क्या समितिले चाहिँ छानबिन गर भनेर आदेश दिएर चाहिँ प्रमाणसहित प्रतिवेदनसहित 3 महिना लाएर चाहिँ त्यत्रो तथ्य तथ्याङ्कहरू दिइसकेको छ होइन।
केही थाहा न, त्यही त त्यहाँ मैले भने नि सूचनाको हक छ नि, सूचनाको हक छ हरेक नेपाली नागरिकलाई नेपालको संविधानले सूचनाको हक दिएको छ। यदि कुनै पनि नागरिकलाई कुनै पनि संस्थाको विषयमा उसको काम कारबाहीमा चित्त बुझेन या त्यो किन दिएन भनेर हामी सूचनाको हक अन्तर्गत माग्न सक्छौँ त, किन तपाईँले ढिलाइ गर्नुभयो भनेर कुनै पनि मिडियाले या कुनै पनि व्यक्तिले सूचनाको हक अन्तर्गत त आफ्नो चाहिँ कुरा माग्न सक्नुहुन्छ नि त। त्यसैले त्यो मिडियाले माग्दा भयो नि कि किन चाहिँ उहाँहरूले ढिलाइ गर्नुभएको छ, सूचनाको हक प्रयोग गर्दा हुन्छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हालत त्यस्तै छ हेर्नुहोस्। तपाईँले अस्ति भैँसी दौडेको देख्नुभयो विमानस्थलमा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भैँसी दौडेको उता भैरवा पुरै विमानस्थलको पेरिफेरीमा भैँसी दौडिरहेको थियो नि, त्यहाँ जमिनमा चाहिँ पुरै
के को? ए म गएको छैन। ए होइन, कहिलेकाहीँ दौड्यो होला, त्यो कहिलेकाहीँ दौडेकै कुरालाई चाहिँ सधैँभरि दौड्यो भन्न त मिल्दैन।
करिब करिब 5.5 बिघा, 500 बिघाभन्दा बढी चाहिँ पछि एक्स्ट्रा किनिएछ कि त्यहाँ चाहिँ 300 कति बिघा त्यहाँ छँदै नै थियो, तपाईँलाई थाहा होला। 500 बिघा चाहिँ पछि किनिएछ। कतिमा किनिएछ भन्दा 3 लाखदेखि 4 लाख रुपियाँ बिघामा किसानबाट किनिएछ, त्यहाँका स्थानीयबाट बिचौलियाहरूले किनेछन्। बेच्दाखेरि चाहिँ क्यानलाई चाहिँ पर कट्टाको चाहिँ 15 देखि 16 लाखमा बेचेछन्। एउटै बिघाको चाहिँ करिब करिब 3 देखि 4 करोड हुन आउँदो रहेछ क्या, 3 लाखमा किनेको जमिन। त्यो चाहिँ त्यहाँका स्थानीयले अस्ति भने हामीलाई, हामी त्यहाँ जाँदाखेरि, अनि त्यसका संयोजक हाम्रो योगेश भट्टराईजी हुनुहुन्थ्यो त्यो बेला चाहिँ त्यो उपसमितिको, पछि उहाँ मन्त्री हुनुभयो, के के कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर चाहिँ उहाँ निस्कनुभयो। मन्जु खाँडजी हुनुभएको छ अस्ति होइन, तपाईँलाई थाहा छ त्यो छानबिनको लागि। यति ठुलो भ्रष्टाचार सम्बन्धीका चाहिँ काण्डै काण्ड आउँदाखेरि पनि कारवाहीको प्रक्रिया र अनुसन्धानको प्रक्रिया फितलो हुँदै गयो। यो संवैधानिक नियुक्तिहरू जो जति पनि हुन्छन् कतै न कतै यो राजनैतिक इन्ट्रेस्ट र छायाको आधारमा हुँदाखेरि चाहिँ ती व्यक्ति पात्रले चाहिँ राम्रो चरित्र नदेखाएका हुन् कि।
अनि मलाई यो विषयमा त अब थाहा भएन धेरै होइन, तपाईँले जुन कुरा भन्नुभयो त्यो विषयमा त मलाई थाहा भएन। तर एउटा कुरा चाहिँ के हो भने संसारमा जहाँ पनि पोलिटिकल नियुक्ति नै हुन्छ। संसारको कुनै पनि देशमा पोलिटिकल नियुक्ति पोलिटिकल उसबाटै आउने हो होइन। कहीँ राष्ट्रपतिले गर्नु होला होइन, कहीँ चाहिँ कुनै समितिहरू बनेर गर्लान्, कहीँ आयोगहरूले गर्लान् होइन, तर पोलिटिकल नियुक्तिबाट नै हुन्छ। पोलिटिकल नियुक्तिबाट गएका मानिसहरूले डिटर्मिनेसन सो गर्ने हो होइन, केवल मन्त्री या सम्मान्य प्रधानमन्त्रीज्यूले मात्रै होइन कि जहाँ जहाँ संवैधानिक नियुक्तिहरू छन्, जति पोलिटिकल नियुक्तिहरू छन्, त्यो चाहिँ एउटा डिटर्मिनेसन सो गर्नु। संवैधानिक निकायहरू बाहेक मेरो भनाइ के भने संवैधानिक निकायमा जुन नियुक्ति हुनुभयो उहाँहरूलाई जुन कार्यकालभरि काम गर्न चाहिँ दिनुपर्छ। तर संवैधानिक निकाय बाहेकका अन्य पोलिटिकल नियुक्तिहरू जति छन् ती पोलिटिकल नियुक्ति जो प्रधानमन्त्री आउनुहुन्छ उहाँले चाहिँ गर्ने व्यवस्था गरिदिने, प्रधानमन्त्री हट्ने बित्तिकै त्यो पोलिटिकल नियुक्तिहरू चाहिँ उहाँले गरेको पोलिटिकल स्वतः बदर हुने भन्ने यदि हामीले संवैधानिक र कानुनी व्यवस्था गऱ्यौँ भने सामान्य प्रधानमन्त्री जो नियुक्ति हुनुहुन्छ उहाँलाई काम गर्न पनि सजिलो हुन्छ होइन। र जो व्यक्ति आउनुहुन्छ के छ भनेदेखि उहाँहरूले पनि सहयोग गर्ने हुन्छ। अब यहाँ त के छ भने पोलिटिकल नियुक्ति एकजना प्रधानमन्त्रीले गर्नुहुन्छ या एकजना मन्त्रीले गर्नुहुन्छ, अब 4 वर्षको लागि गरिदिनुहुन्छ, अर्को प्रधानमन्त्री अर्को के छ भने मन्त्री आउनुहुन्छ उहाँले सहयोगै गर्नुहुन्न। अन्त त्यो कारणले गर्दाखेरि मन्त्री र प्रधानमन्त्रीज्यूहरूले पनि काम नगरेको जस्तो देखिने, उहाँहरूले काम गर्ने प्रयत्न गर्दाखेरि पनि तलको मानिसले काम गरिदिएन भने त गाह्रो हुन्छ नि त होइन। त्यसैले के हो भने एउटा संवैधानिक र कानुनमा परिवर्तन के गरौँ भने यो के अरे जो प्रधानमन्त्री आउनुहुन्छ संवैधानिक निकाय बाहेकका पोलिटिकल नियुक्तिहरू जति हुन्छन् ती पोलिटिकल नियुक्ति चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएको दिन समाप्त हुने, नयाँ प्रधानमन्त्रीले पुनः ती सबै पोलिटिकल नियुक्तिहरू गर्ने भनेर हामीले कानुनी व्यवस्था गऱ्यौँ भने मलाई लाग्छ यसले सुशासनतर्फ चाहिँ एउटा नयाँ पाइला चाहिँ हुनसक्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद खेमजी, तपाईँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकका समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।